ओम नमो भगवते वासुदेवाय। अजा एकादशी व्रत यस वर्ष यसको तिथिमिति के रहेको छ, भगवानको कुन स्वरूपको हामीले आराधना गर्नुपर्दछ र यस दिनका दिनमा कसैले व्रत सुरुवात गर्न चाहनुभयो भने गर्नुहुन्छ कि हुँदैन। महाराज हरिश्चन्द्रले पनि गर्नुभएको यो व्रत गर्नाले जीवनका दुःख दरिद्रता समस्त हरण गर्ने यस दिनको नियम के रहेको छ, के कसरी आराधना गर्ने, आज मात्रै व्रत बस्न हुन्छ कि हुँदैन, यस्ता धेरै प्रश्नहरूको उत्तरका साथमा सम्पूर्ण तिथि मिति र विधिको जानकारी लिएर म उपस्थित भइसकेको छु। सधैँ झैँ धर्मराज अर्याल हाम्रो जिज्ञासा परिवारमा जोडिनुभएका समस्त भगवानका भक्तहरूलाई यो एकादशीको शुभकामना व्यक्त गर्दै स्वागत गर्न चाहन्छु। सर्वप्रथम तिथिमितिका विषयमा कुराकानी गरौँ। विक्रम सम्वत 2082 साल भदौको 3 गते मङ्गलबारको पावन दिन, अङ्ग्रेजी समयअनुसार 2025 अगस्त 19 को दिनमा विश्वभरमा हामीले भाद्र महिनाको कृष्ण पक्षको एकादशी, जसलाई हामी अजा एकादशी भन्ने गर्दछौँ, यो पावन एकादशीको व्रत उपासना गरेर विश्वभरमा यसै दिनका दिनमा मनाउन गइराखेका छौँ। यस दिनका दिनमा हामीलाई 25 घडी 47 पला एकादशी तिथि प्राप्त हुनुभएको छ। अर्थात् दिउँसो नेपालमा 3 बजेर 55 मिनट जाँदा लगभग 4 बजेसम्म हामीलाई एकादशी तिथि प्राप्त हुनुहुनेछ। त्यस पछाडि हामीलाई द्वादशी तिथि प्राप्त हुन जानेछ। यसरी एकादशी र द्वादशी बद्ध यो एकादशी तिथि हामीलाई प्राप्त भएको छ। श्राद्धादिक कर्म गर्नेहरू पनि यसै दिनका दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। र यसै गरी आएर जसले प्रदोष व्रत गर्नुहुन्छ उहाँहरूले भने भदौको 4 गते बुधबारको दिनमा अगस्त 20 को दिनमा गरेर अगाडि बढ्न सक्नुहुनेछ। अजा एकादशी व्रत। अजा शब्दको सामान्य अर्थ के हुन्छ भने माया, अर्थात् यो सांसारिक मोह मायाद्वारा व्यक्ति अहमता र ममताद्वारा जो पीडित बनेको छ, यो मोह मायाको यो भवसागरबाट पार लैजान समर्थ बनाउने वाली एकादशीलाई हामीले अजा एकादशी भन्ने गरिन्छ। जसको व्रत उपासना सेवा आराधना गर्नाले, कथा श्रवण गर्नाले जीवलाई यो सांसारिक मोह मायाबाट उन्मुक्ति प्राप्ति हुन्छ र भगवानको दिव्य शाश्वत वैकुण्ठ धामको अधिकारी बनाउँछ भनेर यसको महात्म्य बताइएको छ। महाराज हरिश्चन्द्रले पनि यही व्रत उपासना गरेर आफ्नो सत्य धर्मको पालन गर्न समर्थ हुनुभएको थियो र त्यसमा सफल हुनुभएको थियो, विजयश्रीलाई प्राप्त गर्नुभएको थियो भनेर दिव्य महात्म्य छ। त्यो कथा हामी हजुरहरूलाई सुनाउनेछौँ। कसरी अगाडि बढ्ने भन्ने सन्दर्भमा कुरा गर्दा कसैले व्रत सुरुवात गर्न चाहनुहुन्छ एकादशीको भने हजुरहरूले गर्न सक्नुहुनेछ। कृष्ण जन्माष्टमी पछाडिको यो दिव्य व्रत रहेको छ, त्यस कारणले गर्दा हजुरहरूले चाहिँ सुरुवात गरेर पनि अगाडि बढ्न सक्नुहुनेछ। महिनामा दुईवटा एकादशी प्रायःजसो पर्ने गर्दछन्, जो गर्नाले हाम्रा जन्म जन्मान्तरका पापहरू नाश हुन्छन् र एकादशी व्रतलाई सबैभन्दा ठूलो व्रत भनिएको छ। यो मानव जीवन रहन्जरी सुख शान्ति समृद्धि भगवान आशीर्वाद लक्ष्मीपति भगवानको अनन्त कृपाले हाम्रो जीवन समृद्ध बन्दछ भने यो शरीर छुटे पछाडि त्यो भगवानको जो यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम, जहाँ गएर कहिले फर्किन पर्दैन, त्यस्तो दिव्य शाश्वत वैकुण्ठ धाममा पनि हामीलाई निवास प्राप्त गराउन समर्थ एकादशी व्रत रहेको छ। त्यस कारणले गर्दा अनेक अनेक देवताको आराधना गरेर पनि हामीलाई स्वर्गसम्मको मात्रै प्राप्ति हुन्छ, तर भगवानको दिव्य धाम प्राप्ति गर्नाले शाश्वत गोलोक धाम, शाश्वत वैकुण्ठ धाम प्राप्ति हुन्छ, जहाँ गएर कहिले फर्किनु पर्दैन। त्यसकारण एकमात्र श्रीमन नारायणको शरण ग्रहण गर्नेवाला भक्तले, भगवानका भक्तहरूले एकादशीको व्रत उपासना गर्नाले हामीलाई सर्वथोकको प्राप्ति हुन्छ। के भन्छ भने नारायण परावेदा देव नारायण जङ्गजा भनेको छ। अर्थात् समस्त देवताहरू पनि भगवानकै अङ्ग हुनुहुन्छ र साक्षात् वेद पनि भगवानै भएका कारणले गर्दा जसरी एउटा जरामा हामीले चाहिँ पानी हालियो भने पाता पातामा पानी हाल्न जरुरत छ त छैन, सर्वत्र पुग्छ। त्यस कारणले गर्दा एकादशीको शरण ग्रहण गरियो भने हामीलाई सर्वव्रत गरेको फल प्राप्ति हुन्छ। त्यस कारणले गर्दा स्वास्थ्यका दृष्टिकोणले पनि हरेक दृष्टिकोणले एकादशी व्रत उत्कृष्ट छ। हामी बस्ने प्रयत्न गर्नुपर्दछ। कसैले सुरुवात गर्न चाहनुहुन्छ भने यस दिनका दिनबाट सुरुवात गरेर अगाडि बढ्न सक्नुहुनेछ। अब के कसरी अगाडि बढ्ने भन्दाखेरि भोलि एकादशी हुन् भने आजकै साँझबाट हामीले आहारमा व्यवहारमा शुद्धि राख्नुपर्ने हुन्छ। अर्थात् बेलुकैबाट लसुन प्याज माछा मासु जस्ता अभक्ष्य चिजहरूबाट पर रहेर सकभर रोटी खाएर बेलुकाबाटै सुत्नु पर्दछ।
र भगवानको नाम लिएर शयन गर्ने, शुद्ध आहार गरेर सुत्न सक्नुहुन्छ। र एकादशीका दिनमा बिहान चाँडै गरेर उठ्नुहोस्, उठेर नुहाई धुवाई गर्नुहोस् हैन, पुग्न सकिन्छ गङ्गाजी आदिमा पुग्नु, बर्खाको बेला छ, धेरै ख्याल गरेर अगाडि बढ्नु। घरमै गङ्गाजीलाई सम्झिँदै धारामै पनि हर हर गङ्गेको उच्चारण गर्दै एकादशीको जय भन्दै हजुरहरूले यस दिनका दिनमा स्नान गरेर शुद्ध पवित्र वस्त्रहरू धारण गर्नु, सूर्यलाई अर्घ दिनु, गायत्री आफ्नो गुरु मन्त्रहरूको जप गर्नु, घरको नित्य पूजा आएका लागि तयारी गरिसकेपछि हातमा जौ तिल कुश जल लिएर म फल्न गोत्र उत्पन्न भएको फल्न नाम गरेको व्यक्तिले सुरुवात गर्न चाहनेले आजबाट व्रतलाई सुरुवात गर्दछु भनेर सङ्कल्प गर्न सकिन्छ। नित्य गर्दै आइराख्नुभएका, सधैँ गर्दै आइरहनुले आजको एकादशीको व्रतोपासना गर्दछु भनेर सङ्कल्प गरेर दीप बालेर दीपको पूजा, गणेशजीको पूजा, कलशको पूजा र भगवानका फोटा मूर्ति तस्बिर जे छन् कुन रूपको पूजा गर्ने त भन्दा शेषशाही भगवान नारायण सुतिराख्नु भएको छ। त्यस कारणले गर्दा हामीले यस दिनका दिनमा भगवान श्रीकृष्णकै पूजा आराधना गर्नु उत्तम हुन जानेछ। हजुरले भगवान श्रीकृष्णलाई सम्झिँदै भगवान श्रीरामलाई, भगवानका अनेक अवतारहरू छन्, तीमध्ये अनेक स्वरूपलाई सम्झेर हजुरले यस दिनका दिनमा आराधना गर्न सक्नुहुनेछ। तर शेष नागमाथि सुत्नुभएका भगवानलाई उठाउने जगाउने यस दिनका दिनमा गर्नु हुँदैन। चतुर्मासमा भगवान योग निद्रामा अवस्थित हुनुहुन्छ, यो कुरालाई ख्याल गर्नुहोला। उहाँलाई उद्देश्य गरेर शङ्ख र घण्टा बजाउनु हुँदैन, तर भगवानको अन्य रूपलाई सम्झेर हामीले शङ्ख घण्टा आफ्नो पूजा मन्दिरमा बजाउन सक्छौँ। भगवानलाई चाहिँ पञ्चामृतले, त्यसै गरी आएर शुद्ध जलले हैन, गङ्गाजलले अभिषेक गरिदिने, पुष्पास गरेर तिलक लगाइदिने, तुलसीका मञ्जरीहरू, तुलसीका पत्रहरू भाद्र महिनामा भगवानलाई अर्पण गर्नु असाध्यै उत्तम हुने गर्दछ। त्यसपछि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली, विष्णु भगवानको 4 पटक प्रदक्षिणाको विधान छ। चतुर्प्रदक्षिणा गर्ने, नत्र आफू बेग्लै ठाउँबाट घुम्ने। त्यसपछि आएर हामीले दिव्य कथा राखिदिएका हुन्छ, त्यो कथालाई सुन्ने, जय जयकार गर्ने। त्यसपछि आएर महात्म्यहरू, विष्णु सहस्रनामहरू, भागवतको पाठ, कृष्ण लीलाहरूको श्रवण, यस्ता आफ्ना कर्महरू हैन, काममा भए पनि मनमा प्रभुको नाम, जय श्री राधे, जय श्री कृष्ण, हरे राम, ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप गर्ने दिनमा। यसरी दिनभरि भक्तिमय वातावरणद्वारा आफ्नो दिनलाई अरू नसके पनि 15 दिनमा एक दिनमा आउने एकादशीको दिनमा हामी परमात्मासँग जोडिने प्रयत्न गर्नुपर्दछ। र हामीले ओम नमो भगवते वासुदेवाय आदि मन्त्रको जप गर्न सकिन्छ भने गर्नु। दिनभरि दिउँसोमा सुत्नु हुँदैन, यौन सम्बन्ध राख्नु हुँदैन, यो कुरालाई ख्याल गर्नु। र अधिक बोल्नु पनि हुँदैन। र चाहिँ शरीर धान्नका लागि मात्रै हजुरहरूले दुध फलफुलहरू खान सक्नुहुनेछ। चिनीमा पनि अशुद्धता पाइन्छ, मैले सधैँ भन्छु, सकभर नखानु, चिया खाने आदि पनि गर्नु हुँदैन व्रतमा हैन। यो कुरालाई विशेष ख्याल गर्नु। फलहरू ग्रहण गर्न सक्नुहुन्छ। र केटाकेटी बुढाबुढी अशक्त जनहरू हुनुहुन्छ भने उहाँहरूले हैन रोटी खाने, सिधे नुन हालेका सब्जीहरू खाने गरेर पनि अगाडि बढ्नुपर्दछ। औषधि खान पर्ने जनहरू एकादशीमा चामल मात्रै छोड्नको पनि ठुलो महिमा गाइएको छ। यो कुरालाई ख्याल गरेर अगाडि बढ्नु। दिनभरि यसरी व्यतीत गरिसकेपछि साँझमा पनि धूप दीप नैवेद्य आरती पुष्पाञ्जली गर्नु, जति बेर बस्न सकिन्छ जागरण बस्नु। मैले अगाडि पनि भने, महाराज हरिश्चन्द्रले पनि आफ्नो दरिद्रताबाट आफ्नो सत्य धर्मको परीक्षामा सफलता प्राप्ति गर्नुभएको थियो र पुनः आफ्नो राज्यलाई प्राप्ति गर्नुभएको थियो। सर्वपाप विनिर्मुक्ता त्रिविधम यान्ति ते ध्रुवम पठनात् श्रवणात् राजन अश्वमेध फलम लभेत भनेको छ। अर्थात् यो एकादशी गर्नाले, यस एकादशीको सन्दर्भलाई सुन्नाले पनि राजा के हुन्छ त भन्दा स्वर्गको त प्राप्ति नै हुन्छ निश्चित रूपमा। र अश्वमेध यज्ञ गरेको जो ठुला ठुला भगवान रामलाई पनि गर्नका लागि हम्मे हम्मे भएको थियो लीलावश, त्यस्तो यज्ञको फल प्राप्ति हुन्छ भनेर भनेको छ। त्यति ठुलो महिमा यो एकादशीको रहेको छ। एकादशीका सबैका एकादशीका ठुलै महिमा हुने गर्दछन्, त्यस कारणले गर्दा गर्ने गरिन्छ। यस दिनका दिनमा रात्रि जागरण जति बेर बस्न सकिन्छ बस्नु र भगवानको नाम लिएर हामी शयन गर्नुपर्दछ। र अर्को दिन बिहान उठेर नुहाइधुवाइ गरेर आफ्नो घरको नित्य पूजा आराधनाका लागि तयारी गर्ने र नित्य पूजा आराधना गरिसके पछाडि बिहान 6:33बाट 9:16भित्रमा हजुरहरूले भगवानलाई स्नान गराएको जल वा भगवानलाई चढाएको प्रसाद वा चाहिँ गाईको घिउ थोरै चाटेर पारण गर्न सक्नुहुनेछ। र जसले आजको मात्रै व्रत बस्न चाहनुहुन्छ भने बस्न सक्नुहुनेछ। सबै कुरा एकादशीले प्रदान गर्दछिन् भनेको छ। त्यस कारणले गर्दा आज मात्रै बसेकाहरूले सिद्धदान गर्नु वा गर्दै आइराख्नु भएको छ। प्रति एकादशीमा सिद्धदान गर्नेले गरेर हजुरहरूले चाहिँ शुद्ध भोजन ग्रहण गर्न सक्नुहुनेछ र यसरी हजुरहरू यस दिनका दिनमा अगाडि बढ्न सक्नुहुनेछ। अजा एकादशीले हामीलाई यो संसाररूपी भवबन्धनबाट पार लैजाओस्, भगवानको दिव्य दर्शनको अधिकारी बनाओस् र यो हाम्रो मानव जीवन सफल होस्, हाम्रा समस्त जान अनजानका पापहरू नाश हुन् र कृष्ण प्रेम भक्ति हामीमा अभिवृद्धि भएर जाओस् भन्ने कामना गर्दै भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो, केही कुराहरू बुझ्नु भएन भने तपाईहरूले हामीलाई कमेन्ट बक्समा सोध्न सक्नुहुनेछ भन्दै त्यसका लागि धन्यवाद दिँदै यस भिडियोबाट बिदा लिने अनुमति दिनुहोस्। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमन्नारायण।